हालेलुया। आ येशू म भित्र भित्र गहिराइमा छुनु हो, टाढा कतै नजानु हो, टाढा कतै नजानु हो, टाढा कतै नजानु हो। आ येशू म भित्र भित्र गहिराइमा छुनु हो, टाढा कतै नजानु हो, टाढा कतै नजानु हो, टाढा कतै नजानु हो। हालेलुया। तपाईँसँग त्यो चाहना, त्यो हृदय यस्तो हुनुपर्छ, हामी एक कदम हरेक सेसन, हरेक सेवा, हरेक जीवन, हरेक धड्कनको हरेक एक कदम अगाडि हामी ख्रीष्टको नजिक पुगौँ भन्ने हाम्रो चाहना हुनुपर्छ। हाम्रो हृदयले जहिले पनि ख्रीष्टलाई पुकारा गर्नुपर्छ, ख्रीष्टको उपस्थितिलाई खोजी गर्नुपर्छ। प्रिय आमेन। हालेलुया। हालेलुया। तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। हालेलुया। मैले तपाईँहरूलाई परमेश्वरको वचन पढ्दै गर्दाखेरि, परमेश्वरको वचन भन्दै गर्दाखेरि मैले अघि भने उहाँले हामीलाई उत्तम चिजहरूले, उत्तम कुराहरूले के गर्नुहुन्छ अरे? तृप्त गराउनुहुन्छ। अनि उत्तम कुराहरूमध्ये एउटा कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको चिनारी हो भन्ने कुरा भन्दै थिएँ। एउटा उत्तम कुरा चाहिँ के हो तपाईँ र मलाई सन्तुष्टि दिने? परमेश्वरले हामीलाई के कुराको लागि र कसरी बनाउनु भएको छ भन्ने कुराले पनि तपाईँ र मलाई सन्तुष्टि दिँदछ। अनि मैले त्यो कुरालाई बताउँदै गर्दाखेरि मैले सबैभन्दा पहिला तपाईँलाई भन्दै थिएँ, हामीलाई परमेश्वरले कसरी बनाउनु भएको रहेछ अरे? हामीलाई एउटा काँड जस्तै गरेर बनाउनु भयो। मैले दोस्रो नम्बरमा भन्दै थिएँ, मानिसहरूले अनादर गरे तापनि हामीमा परमेश्वरले शक्तिशाली कुरा हालिदिनु भएको छ, अथवा मानिसहरूलाई इन्फ्लुएन्स पार्न सक्ने, मानिसहरूलाई प्रभाव पार्न सक्ने शक्ति हालिदिनु भएको छ। जुन कुरा चाहिँ हामीले पाँचवटा कुरा जब हाम्रो जीवनमा स्थापित गर्छौँ त्यो शक्ति बाहिर निस्केर आउँछ भन्ने कुरा मैले तपाईँलाई बताउँदै थिएँ। अर्को कुरा चाहिँ हामीलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ भने त्यति मात्र होइन, हामीलाई परमेश्वरले हाम्रो आत्मिक अगुवाहरूको लागि एउटा कन्सोलेसन अथवा हाम्रो आत्मिक अगुवाहरूको लागि सान्त्वनाको रूपमा पनि स्थापित गर्नुभएको छ। तपाईँले पहिलो दोस्रो तिमोथी 1:3-5मा हेर्नुभयो भने त्यहाँ एउटा कुरा देख्नुहुन्छ, राम्रो कुरा त्यहाँ देख्नुहुन्छ। म तपाईँलाई फेरि पनि अगाडि बताउन चाहन्छु। दोस्रो तिमोथी 1:3-5 यसरी पढ्न चाहन्छु। हे मेरा पिता पुर्खादेखि शुद्ध विवेकले मैले सेवा गरेका परमेश्वरलाई म धन्यवाद चढाउँछु। मेरो अन्तर्वृत्तिमा रात दिन तिम्रै सम्झना ममा कस्तो अटुट छ। तिम्रो आँसुलाई सम्झेर तिमीलाई हेर्ने इच्छा गरे म आनन्दले भरपुर हुन्छु। तिमीमा भएको निष्कपट विश्वासको सम्झना भएर जो पहिले तिमीले बोझे लोइस र तिमी आमा युनिसमा थियो र तिमीमा पनि छ भन्ने मलाई निश्चय छ। यहाँ के भन्दैछ पावलले? सुन्नुहोस् है, पावलले तिमोथीलाई एउटा पत्र लेख्दैछ। पावलले तिमोथीलाई लेखेको पत्रमा के भन्दैछ भन्दाखेरि चाहिँ नि मिठो कुरा त्यो समयमा चाहिँ सुन्नुहोस् है, त्यो समयमा चाहिँ पावल चाहिँ एकदम चोटै चोटले भरिएको थियो। अनि तपाईँले उँधो पढ्दै जानुभयो भने चाहिँ पावलले यसरी भन्छ, अब मेरो बेला बिदाईको बेला आइपुगेको छ, मैले आफ्नो दौड सिद्धाएको छु, अब मेरो निम्ति एउटा मुकुट राखिएको छ भन्छ। पावल अब म बलिदान हुँदैछु, मलाई ख्रीष्टको खातिर मानिसहरूले मार्दैछ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यो अवस्थामा उहाँ जेलखानमा हुनुहुन्थ्यो। अनि जेलखानमा हुँदाखेरि चाहिँ त्यतिखेर धेरैजना व्यक्तिले पावललाई धोका पनि दिएको थियो। देमास भन्ने व्यक्तिले वर्तमान संसारलाई माया गरेर उसले अर्कोतिर लाग्यो। अनि फलाना टमाउटे अलेक्जेन्डरले मलाई ठुलो एकदमै गर्नु गरेको छ होइन, मलाई ठुलो हानि गर्यो भने थुप्रो व्यक्तिले चोट दिएको छ। जेलखानमा जिन्दगीभरि इमान्दार सेवा गर्यो, धेरै मानिसहरूलाई प्रभुमा डोर्यायो, धेरै मानिसहरूलाई स्वतन्त्रता गरायो, धेरै मानिसहरूलाई परमेश्वरमा सेवकको रूपमा स्थापित गर्यो। परमेश्वर नयाँ नियममा एकदमै राम्रो के भन्छ बाइबलको एकदमै गहिरो गहिरो भेदको कुराहरू पावलले लेखेको छ। ठुलो सम्पत्ति नयाँ नियमको जुन डक्ट्रिन हो, जुन सिद्धान्त हो, पावलको लेटर्सहरूबाट स्थापित भएको छ। भनेदेखि यस्तो व्यक्ति चाहिँ अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ यस्तो अवस्था आइपुग्यो, जुन अवस्थामा आइपुग्दाखेरि चाहिँ चोटै चोटले के भयो भएर जानु पर्यो। उसको सेवकाईमा धोका, उसको सेवकाईमा चोटहरू, उसको सेवकाईमा विभिन्न कुराहरू भएर गएको थियो। अनि अन्तिम त्यति मात्रै नभएर अब ऊ चाहिँ बलिदान जस्तै भएर अर्पित हुन लागिरहेको, म चाहिँ अब अर्पित हुँदैछु है तिमोथी भनेर भन्दै गर्दा चोटै चोटको बिचमा पनि जब पावलले तिमोथीलाई सम्झ्यो, तिमोथीलाई सम्झिँदाखेरि के भन्छ भन्दाखेरि हेर्नुहोस् है, तिमोथीलाई सम्झिँदा तिमोथीको सम्झनाले मात्रै यसरी भन्छ, मेरो पिता पुर्खादेखि शुद्ध विवेकले मैले सेवा गरेका परमेश्वरलाई म धन्यवाद चढाउँछु। मेरो अन्तर्विन्तीमा रात दिन तिम्रै सम्झनामा म कस्तो अटुट छ। हरेक दिन सबैले धोका दिइसकेपछि सायद धेरैजनाले सम्झिनु मन गरेन त्यतिखेर, धेरैजनालाई सायद सम्झिँदाखेरि पनि चोट लाग्ने मन दुख्ने मान्छेहरूलाई उसले सम्झेन होला त्यतिखेर तिमोथी पावलले। अनि के भन्दैछ भन्दाखेरि त्यत्रोजना चेलाहरू बनाउँदै गर्दा सुन्नुहोस् है, एउटा जवान व्यक्तिलाई पावलले सम्झिँदैछ, कस्तो अटुट छ तिम्रो आँसुलाई सम्झेर तिमीलाई हेर्ने इच्छा गरी म आनन्दले भरपुर हुन्छु। तिम्रो आँसुलाई सम्झेर तिमीलाई हेर्ने इच्छा मात्रै मैले गरेँ भने पनि म आनन्द लाग्छ, म मर्नै आँटिरहेको छु, म भित्र चोटै चोटहरूलाई निको पार्ने तिमीसँग आँसु छ तिमोथी, तिमीसँग त्यो हृदय छ तिमोथी भन्दैछ। भन्नुको मतलब चाहिँ जवानी यदि हामी सही तरिकाले जवानी, हाम्रो जवानीलाई प्रभुमा अर्पण गरेको छौँ भने प्रियहरू, जवानहरू म एउटा कुरा भन्न चाहन्छु, तपाईँ चाहिँ हाम्रो आत्मिक अगुवाहरूको लागि सान्त्वनाको कारण हुनुहुन्छ। आमेन। अब म सेवकाई छोड्नु पर्यो, अब म कहाँ जानु पर्यो, विभिन्न अवस्था हाम्रो अगुवाहरू सुन्नुहोस् है। एउटा मैले देखेको थिएँ, एउटा काँडै काँड लिएर नि एउटा पास्टरलाई चाहिँ पछाडि पास्टर भनेर देखेको थियो, पछाडि ढाडमा काँडै काँड छ, अनि उसले चाहिँ अर्कोको चोटलाई निको पार्दै गरेको हामी देखाइरहेको थियो, एउटा पास्टर भनेर देखेको थियो क्या। भन्नुको मतलब चाहिँ नि धेरै चोटहरू हुन्छ, लिडरसिपमा अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू हाम्रो अगुवाहरूको जीवनमा आएको हुन्छ। अब सेवकाई गर्ने नगर्ने भन्ने कुरादेखि लिएर धेरै कुरा आइपुगेको हुन्छ। तर एउटा सही तरिकाले प्रभुलाई पछ्याउने जवानहरूलाई हाम्रो लिडर्सहरूले चोटहरूको बिचमा सम्झना गऱ्यो भने पनि उनीहरूको चोटहरू निको हुन्छ। प्रिय, तपाईँसँग त्यो क्षमता छ, तपाईँसँग त्यो क्यापेसिटी छ जसले चाहिँ तपाईँको आत्मिक अगुवाहरूलाई निको पार्न सक्छ। आमेन। तपाईँलाई चाहिँ परमेश्वरले हाम्रो आत्मिक त्यो क्यापेसिटीमा परमेश्वरले बनाउनु भएको छ। हेर्नुहोस् त, जब तपाईँले त्यो क्यापेसिटीलाई सम्झना गर्नुहुन्छ नि, तपाईँको जवानी फेरि नयाँ भएर आउँछ। आमेन। के हो त्यो चाहिँ तपाईँको लागि उत्तम कुराहरू हो, तपाईँको निम्ति उत्तम कुराहरू हो। जसले तपाईँ उत्तम कुराहरूले के गर्नुहुन्छ अरे, तृप्त गराउनुहुन्छ। तपाईँ चाहिँ आत्मिक अगुवाहरूको लागि कन्सोलेसन हुनु छ भने आफ्नो प्यारेन्ट्सहरूको लागि, आफ्नो आमा बाबुको लागि चाहिँ फेरि के हुनुहुन्छ भन्दाखेरि आशा पनि हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 128:3 तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँछौँ। भजन सङ्ग्रह 128:3, भजन सङ्ग्रह 128:3 यसरी लेखेको हामी पाउँछौँ, तेरी स्वास्नी फल दिने दाख जस्तै तेरो घरको भित्रपट्टि हुनेछ, तेरा छोरा छोरीहरू तेरो टेबलको वरिपरि भद्राक्षको मुना जस्तै हुनेछ भनेछ। तेरो टेबलको वरिपरि भद्राक्षको मुना, जवानहरूलाई भन्दैछ, भद्राक्षको मुना जस्तै। भन्नुको मतलब चाहिँ त्यो भद्राक्षको मुनाले एक दिन के गर्छ भन्नुहोस् त, भद्राक्षको फल दिन्छ। जुन फल चाहिँ खानुको लागि पनि राम्रो, तेल पनि राम्रो। त्यो भद्राक्षको तिनवटा काम गर्दछ। एउटा चाहिँ सबैभन्दा पहिलो क्वालिटी चाहिँ तेल बनाउँदो रहेछ। दोस्रो क्वालिटी सुन्नुहोस् है, दोस्रो क्वालिटीलाई त्यसपछि साबुन बनाउँदो रहेछ। तेस्रो क्वालिटीलाई चाहिँ त्यहाँनिर के त्यस्तो पत्तीहरू के बनाउँदो रहेछ, के पत्तीहरूमा बाल्ने कतिवटा कुराहरू बनाउँदो रहेछ। भद्राक्षको दुई तिनवटा एउटा त्यसको हुँदो रहेछ। त्यो तेल चाहिँ सुन्नुहोस् है, त्यो तेल चाहिँ एकदमै स्वस्थ, या सायद संसारमा सबैभन्दा उत्तम हाम्रो शरीरलाई स्वस्थ हुने तेल हो भद्राक्षको मुना। तेरो वरिपरि बोटमै गइराख्नु पर्छ, तेरो टेबलको वरिपरिको भद्राक्षको मुना। भन्नुको मतलब चाहिँ एउटा तेरो आमा बाबुको लागि के हो, आशाको कारण। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई जवान जवानहरू फेरि पनि भन्न चाहन्छु, परमेश्वरले तपाईँको परिवारको लागि तपाईँलाई एउटा आशा, तपाईँको आमा बाबुको लागि बुढेसकालको आशा, बुढेसकालको आशा भनेर प्रभुले तपाईँलाई बनाउनु भएको छ।
आमेन। तपाईँको ढङ्ग रङ्ग बेहोरा सबै हेर्दाखेरि आमा बाउले आश गर्नु सकोस्। आमेन। के गरी खान्छ होला यसले, आफै त के गरी खान्छ, हामीलाई के पाल्छ होला र बुढेसकालमा भनेर त्यो अवस्थामा पुग्ने जवानहरू होइन। तर परमेश्वरको भय मान्ने, परमेश्वरलाई प्रेम गर्ने जवानहरू चाहिँ आमा बाबुको लागि एउटा आशाको कारण बन्छ। मैले त्यो जवानको विषयमा बात गर्दा जसले साँच्चै रूपमा परमेश्वरलाई पछ्याउँछ। मैले त्यो जवानको विषयमा कुरा गर्दैछु जो चाहिँ परमेश्वरको वचनमा सिरियस छ। मैले त्यो जवानको विषय भन्दै जो चाहिँ परमेश्वरको उपस्थितिमा ऊ के छ, एकदमै सिरियस छ, परमेश्वरलाई उसको प्रेम गर्छ। त्यो जवानहरू चाहिँ आमा बाबुको लागि पनि एउटा आशाको कारण हो, समाजको लागि पनि एउटा आशाको कारण हो। आमेन। हेर्नु त, हरेक जवानहरूलाई जसले खोजिराखेको हुन्छ, आमा बाबुको लागि पनि आशाको कारण हो। तपाईँ छैन भने राजनीतिक पार्टी नै फल्लो, राजनीतिक पार्टीले जवान जवानलाई खोजिरहेको हुन्छ, बाइकमा कुदेन तेल, भोटको बेला, अरू बेला नभए भोटको बेलामा तेल लगाइ लगाइ तपाईँलाई कुदाउँछ। हरेक ठाउँमा जवानहरूको आवश्यकता छ। तपाईँ महत्त्वपूर्ण कुरा हो। जुन पार्टीमा जवान छैन अब समस्या परेको, दुष्टले पनि जवानै खोजिराखेको छ, अनि परमेश्वरले पनि जवानै खोज्दैछ। अब तपाईँले कसलाई पक्रिनुहुन्छ? आशा त उत्तम कुरा त परमेश्वरले तपाईँलाई दिनुभएको छ। अब त्यो उत्तम कुराले तपाईँलाई तृप्त त गराउन चाहनुहुन्छ, तर परमेश्वरप्रति तपाईँ कतिको के हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ, परमेश्वरको उपकारलाई कतिको सम्झना गर्नुहुन्छ। सम्झना गर्ने, परमेश्वरको उपकारहरूलाई सम्झिरहने जवानहरू चाहिँ, सुन्नुहोस् है, परमेश्वरको उपकारलाई सम्झिरहने जवानहरू चाहिँ आमा बाबुको लागि पनि आशाको कारण हो। आमेन। उत्तम कुराले तृप्त गराउँछ बाइबलले, उत्तम कुराले तृप्त गराउनुहुन्छ भनेर बाइबलले बताउँछ। अनि अर्को उत्तम कुरा म तपाईँलाई बताउँदै गरेको अर्को उत्तम महत्त्वपूर्ण र उत्तम कुरा चाहिँ के हो भन्दाखेरि नि, परमेश्वरले तपाईँ र मलाई दिनुहुने उत्तम कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति। यो उत्तम कुरा, उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिले तपाईँलाई के दिन्छ अरे? सन्तुष्टि दिन्छ। सन्तुष्टिमा के छ? शक्ति छ। त्यो सन्तुष्टिभित्र तपाईँको जवानी नयाँ हुन्छ। अर्को उत्तम महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको उपस्थिति हो। तपाईँको चिनारी मात्रै होइन, अब परमेश्वरले तपाईँलाई उपस्थिति दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यहाँनिर भजन सङ्ग्रह यशैया 40:30 र 31 हामी पढौँ। यशैया 40:30 र 31 यसरी लेखिएको छ, तर परमप्रभुको बाटो हेर्नेहरूले अथवा परमप्रभुको उपस्थितिलाई पर्खिने, परमप्रभुलाई पर्खिनेहरू भनेको छ यहाँनिर, नवीन सामर्थ्य पाउनेछन्, तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्। अलिकति नेपाली भर्सनमा अलिकति अलग्गै यताबाट लेखेको हुनसक्छ। यो चाहिँ बेङ्गलोर भर्सनमा पढ्दैछु, पहिलादेखि बेङ्गलोर भर्सन पढ्ने बानी भएर यो बेङ्गलोर भर्सन पढिराखेको छु। जवान पनि के हुन्छ अरे भन्नुहोस् त? थाक्ने छन्। यहाँ बाइबलले के भन्छ? जवान पनि के हुन्छ? अलिकति माथि युवक पनि दोब्बर, 30 मा हेर्नु, दोब्बर हुन्छन् र थकित हुन्छन्। जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य के गर्छ अरे? नयाँ सामर्थ्य पाउँछ र ऊ चाहिँ चिल जस्तै माथि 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 उड्दै जानेछ। तिनीहरू दौडेर पनि गल्ने छैन र हिँडेर पनि क्लान्त हुने छैन भनेर बाइबलले यसरी बताउँछ। सुन्नुहोस् है, परमप्रभुको बाटो हेर्ने भन्दा परमप्रभुलाई पर्खिने भनेको छ। परमेश्वरको उपस्थितिलाई पर्खिने, परमेश्वरलाई पर्खिने भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई पर्खिने व्यक्तिको विषयमा बताउँदैछ। भजन सङ्ग्रह 16:11 तपाईँले हेर्नुभयो भने, भजन सङ्ग्रह 16:11 तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। के भन्दैछ अरे? उहाँको उपस्थितिमा के को भरपुरी छ? के को भरपुरी छ? आनन्दको भरपुरी छ। कसको उपस्थितिमा? परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। कतिपल्ट जवानहरूले, सुन्नुहोस् है, जवानहरूले उसले मन परेको मान्छे भेट्दा त कम्ती हराएको जस्तो, कति रमाइलो भएको जस्तो अनुभव गर्दैन। परमेश्वरको उपस्थिति, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, त्यहाँदेखि वास्तविक प्रेम गरेको व्यक्तिहरू, सुन्नुहोस् है, प्रेम गरेको, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि मात्रै त्यो उपस्थिति आनन्दले पूर्ण हुन्छ। अनि मात्रै त्यो उपस्थिति के हुन्छ? आनन्दले पूर्ण हुन्छ। हालेलुया, हालेलुया। तपाईँले मलाई हेर्नुहोस् ल, बुझे पनि नबुझे पनि हेरिराख्नुहोस्, अनि हेर्दै गर्दाखेरि तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ, बिस्तारै बुझ्दै जानुहुन्छ। उहाँको उपस्थितिमा केले पूर्णता छ अरे? के को पूर्णता छ? आनन्दको भरपुरी छ। परमेश्वरको उपस्थितिमा चाहिँ के को भरपुरी छ? आनन्दको भरपुरी छ।
अरू ठाउँमा आनन्द हुन्छ तर आनन्दको परिपूर्णता हुँदैन। अरू ठाउँमा पनि आनन्द हुन्छ तर आनन्दको परिपूर्णता हुँदैन। एकछिनको लागि तपाईँको जीवनमा तपाईँसँग धेरै पैसाको आवश्यकता छ, पैसा एक रुपियाँ छैन, कसैले तपाईँलाई ड्याम्मै पैसा दियो, चाहिएको भन्दा पनि डबल बेसी, एकछिन त आनन्द हुन्छ, आनन्द हुन्छ नि, हुन्छ भन्नुहोस् त, हुन्छ। एकजना दुईजना भाइहरू पुरा हिँडिरहेको थियो अरे, पैसा भेटे पनि हुन्थ्यो भन्दै क्या, पुरा पैसा नभएको पैसा पाए पनि हुन्थ्यो भन्दै हिँड्दै हिँडिराखेको बेलामा एकजना साथीले पैसा टिपेछ अरे क्या भुइँमा, यस्तो पैसा टिपेछ, पैसा टिपेर गोजीमा यस्तो गोजीमा लगाएछ कि, अर्कोले भन्छ कति भेटिस् भन्न, कति भेटिस् भन्न भन्छ अरे। अलिक पछाडि गएको त पुरा त्यो चाहिँ कालिम्पोङको घटना हुन्छ क्या, यो कालिम्पोङको मान्छेहरू भन्छ अरे, रिसिन्छ अरे, अलिक हिँड्छ अरे, यो कालिम्पोङको मान्छेहरू भन्छ अरे, पुरा रिसिन्छ अरे। के भएछ भन्दाखेरि थुक्नु पनि जान्दैन भन्यो अरे। भन्नुको मतलब चाहिँ पैसा भन्ने बित्तिकै गोलो थुकेको रहेछ अरे, त थुक पो रहेछ अरे। विश्वास हो। सुन्नुहोस् है, हामीलाई यहाँनिर यो पैसा देख्दा पहिला खुसी भयो होला, तर ठ्याप्पै टिप्दाखेरि चाहिँ पैसा नभएर थुक हुँदाखेरि समस्या लाग्यो होला उसलाई, खालि गोलो फकाएर थुकेको थियो होला, ठ्याप्पै टिप्नु त समस्या भयो। तर कस्तो चाहिँ रमाइलो लागेको होला त्यो देख्दाखेरि। मैले भन्नु खोजेको चाहिँ नि, यो संसारको कुनै पनि आनन्दको परिपूर्णता छैन। मान्छेले रमाइलो गर्नुलाई, आनन्द हुनुलाई विभिन्न अनाप सनाप कामहरू गरिराखेको छ, तर प्रिय ती सबै आनन्दमा आनन्दको परिपूर्णता छैन। बाइबलले भन्छ परमेश्वरको उपस्थिति मात्रै आनन्दको भरपुरी छ। आमेन। कम्प्लिट जोय बाइबलले भन्छ। फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर, र फेरि पनि भन्छु के गर अरे? आनन्द गर। दोहोरै दोहोरै भनेको छ आनन्द गर्ने कुरामा। अब आनन्द कसरी गर्ने प्रभुमा आनन्द भन्दाखेरि चाहिँ उहाँको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। म यता आउँदाखेरि समस्या भएको, यहाँदेखि यता नआइज भनेको होला त्यसले है। अब मलाई कङ्ग्रिगेसनमा जाने, अब बन्देज, यसले बन्देज गर्यो। उहाँको उपस्थितिमा के छ? आनन्दको भरपुरी छ। परमेश्वरको उपस्थितिमा के को भरपुरी छ अरे? आनन्दको भरपुरी छ। तपाईँ र मलाई सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा भएको मुखमा उत्तम कुराहरू चाहिँ परमेश्वरले भन्नुहोस् है, हाम्रो जीवनमा उत्तम उत्तम चिजहरूले चाहिँ के गर्नुहुन्छ अरे? तृप्त गर्नुहुन्छ। उत्तम कुराहरूले हामीलाई के गर्नुहुन्छ? परमेश्वरले तृप्त गराउनुहुन्छ। उत्तम कुराहरूले, राम्रो कुराहरूले, उत्तम चिजहरूले। अनि उत्तम चिजहरूमध्ये चाहिँ सबैभन्दा उत्तम मेरो लागि चाहिँ सबैभन्दा उत्तम मात्रै होइन, सर्वोत्तम चाहिँ परमेश्वरको उपस्थिति हो। आमेन, आमेन, हालेलुया। हेर्नुहोस् है, तपाईँले पुरानो नियममा तपाईँले प्रभुको महान दासहरूलाई हेर्नुभयो भने नि यति धेरै परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने मानिसहरू छ, जुन मानिसहरूको जीवनमा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। तपाईँले हेर्नुभयो भने हानोकलाई तपाईँले हेर्नुभयो, बाइबल यसरी भन्छ, हानोक चाहिँ परमेश्वर सँगसँगै हिँड्यो अरे, परमेश्वरको उपस्थितिलाई यस्तो प्रेम गर्यो, उसले खालि परमेश्वरको उपस्थितिले चाहिँ प्रार्थना गर्ने कोठा मात्रै सीमित राखेन, प्रार्थना गर्ने कोठा मात्रै सीमित राखेन। ऊ प्रार्थना गर्दा प्रभुसँग हुन्थ्यो, बाहिर निस्किँदा प्रभुसँग, हिँड्दा पनि प्रभुसँग, हर समय परमेश्वरसँग हिँडेको कारणले गर्दा बाइबलले भन्छ ऊ यो संसारमा छोडिएन, रहेन, किनभने उसलाई परमेश्वरले उठाउनु भयो भन्छ। आमेन। जिउँदै लगेर ल्याउनु भयो। त्यसले गर्दाखेरि परमेश्वरको प्रेजेन्सलाई चाहिँ सुन्नुहोस् है, परमेश्वरको उपस्थितिलाई चाहिँ खालि कहाँ मात्रै हामी सीमित गर्छौँ भन्नुहोस् त? प्रार्थनाको कोठामा। त्यो पनि प्रेजेन्सलाई थाहा हुँदैन, हामीले परमेश्वरको प्रेजेन्स खोजेको हुँदैन। हामीले त प्रार्थनाको उत्तर मात्रै लगेर खालि प्रार्थनामा यो दिनुहोस्। खालि हाम्रो आजभोलि विश्वासीहरू 12 मासे भिखारी भएको छ, जहिले माग्नु मात्रै पुग्छ, एउटै मात्रै कोट, माग त तिमीलाई दिइनेछ, के हो? माग त तिमीलाई दिइनेछ, बोकेर जान्छ। त्यो चाहिँ केटाकेटी विश्वासीको लागि अरे, सानो विश्वासीको लागि। ठुलो भएपछि चाहिँ देऊ त तिमीलाई दिइनेछ भन्छ। आमेन। माग त तिमीलाई दिइनेछ भनेको चाहिँ खालि give me give me give me भन्छ अरे क्या विश्वासीहरूले, गिभ मी भन्छ, अन्तिममा यताउता जान्छ अरे, my name is Jigme भनेर जान्छ अरे। पुरा 12 महिना भिख मागेको मागेको परमेश्वरको उपस्थितिलाई वास्ता हुँदैन होला। ए परमेश्वरको उपस्थितिमा रमाउने कुरा पनि छैन, के के छ लिस्ट लिएर गयो। तपाईँ विचार गर्नुहोस्, एकजना यस्तो साथी जो चाहिँ तपाईँको घरमा आउँछ खालि माग्नुको लागि, केही चाहियो भने मात्रै आउँछ भने तपाईँले कति राम्रो साथी भन्नुहुन्छ। यो मगन त नारायण आयो है, के अरे देउमाया आयो है, खालि देउ मात्रै, देउ न देउ मात्रै भनिरहन्छ, देउमाया आयो है भनेर देवकुमार आयो है भन्नु कोही तपाईँ यहाँ हुनुहुन्छ भनेदेखि सायद पहिला तपाईँको नजानिराखेको त्यो नाममा म एकदमै क्षमा चाहन्छु। देउमाया कोही हुनुहुन्छ, देवकुमार कोही हुनुहुन्छ भने एकदमै सरी। मैले एउटा खटेली मात्रै हो, नामको होइन, साँच्चै नै कामकै कोही देउमाया कोही देउकुमार। प्रभुको उपस्थितिमा हेर्दा खालि माग्नु, माग्नु त राम्रै कुरा हो, तर हामी खालि माग्नुको लागि परमेश्वरको उपस्थिति जाँदैनौँ प्रियहरू। उहाँको प्रेजेन्सलाई थाहा गर्नुको लागि, उहाँको उपस्थितिलाई प्रेम गरेर हामी उहाँको उपस्थिति जानुपर्छ प्रियहरू। तपाईँले विचार गर्नुभयो नि, मोसाको जीवनमा ठुलो शक्तिले प्रभुले काम गर्नुभयो, अनि मोसाको जीवनमा ठुलो सेवकाई पनि आयो। बिचरा भेडा गोठाला चराइहिँड्ने मान्छे, 40 वर्ष भेडा गोठाला चराउने मान्छे होइन, भ्या भ्या मात्रै कानमा आइसकेको थियो होला। भेडा गोठाला गर्दा कति पनि आफ्नो होइन, ससुराको भेडा चराउँदै बस्दै, ससुराले भात दियो भने दियो, दिएन भने दिएन, आफ्नो केही छैन, गयो आयो। एक दिन भेडा चराउँदै चराउँदै परमप्रभुको पर्वततिर ऊ आयो भन्छ, भेडा गोठाला चराउँदै त्यहाँ आइपुग्दाखेरि चाहिँ परमेश्वरले उसलाई के गर्नुभयो, बोलाउनु भयो। परमेश्वरले बोलाइसकेपछि चाहिँ के भयो भन्दा परमेश्वरले ठुलो सेवकाई दिनुभयो। परमेश्वरले यति डरलाग्दो सेवकाई दिनुभयो, 6 लाख त 20 वर्षदेखि माथिको युद्ध गर्नु सक्ने मान्छे मात्रै थियो त्यहाँनिर काउन्ट गर्दा, युद्ध गर्नु सक्ने बुढापाका केटाकेटीको गन्ती छैन, छोरी मान्छेको गन्ती छैन। त्यहाँनिर कमसेकम पनि 20 लाखभन्दा माथि मान्छेहरू त्यहाँनिर थिए। त्यत्रो मण्डलीको पास्टर बनाउनु मोसालाई। अनि उसलाई थाहा थियो यत्रो मान्छेलाई ह्यान्डल गर्दा गर्दै मैले परमेश्वरको उपस्थितिलाई बिर्सिन्छु होला भनेर भिडहरू तम्बुहरूदेखि त्यहाँनिर भनेको तम्बुहरू लगाउँथ्यो उनीहरूले। त्यो तम्बुदेखि टाढोमा, अलिकति तम्बुदेखि टाढोमा उसले के बनायो, एउटा पाल बनायो, जसलाई चाहिँ मोसाले भेट हुने पाल भन्थ्यो। जसलाई चाहिँ मोसाले के भन्थ्यो अरे, भेट हुने पाल। अनि मोसा त्यहाँनिर जान्थ्यो, सुन्नुहोस् है, मोसा त्यहाँनिर जान्थ्यो। अनि परमेश्वरसँग एउटा मित्रले अर्को मित्र, के भन्छ तपाईँले प्रस्थान 33:11 हेर्नुभयो भने एउटा मित्रले अर्को मित्रसँग जसरी बात मार्छ त्यसरी नै मोसाले परमेश्वरसँग बात मार्थ्यो। आमेन। परमेश्वरको उपस्थितिलाई यस्तो साह्रो प्रेम गर्थ्यो मोसाले, डाँडामा पुगेर 40 दिन 40 रातसम्म केही पनि नखाई परमेश्वरको महिमामा बसेर ऊ फर्केर आउँथ्यो। यस्तो किसिमले मोसाले परमेश्वरको उपस्थितिलाई मन परायो, परमेश्वरको उपस्थितिलाई प्रेम गर्यो र परमेश्वरले मोसाको जीवनमा शक्तिशाली काम गर्नुभयो। अनि प्रियहरू, यसरी जाँदै गर्दा डोर्याउँदै गर्दाखेरि मोसाको जीवनमा यसरी डोर्याउँदै थियो, डोर्याउँदै थियो। अनि परमेश्वरले यसरी भन्नुभयो त्यो 33मा आइपुग्दाखेरि मोसालाई, मोसा यो जातिहरू साह्रै हट्टी जाति हो, यो इजरायली जाति साह्रै हट्टी जाति हो, म यिनीहरूसँगै गयो भने चाहिँ यिनीहरूलाई म बाटैमा मारेर खतम बनाउँछु होला। धेरै पाप गरिहाल्यो, खालि पाप गरिहाल्ने, गनगन गर्ने, घरि के गर्ने, घरि मूर्ति पूजा, एकैछिनमा के गरिहाल्ने। अनि परमेश्वरले भन्नुभयो यो जाति चाहिँ साह्रै हट्टी जाति हो, यिनीहरूसँग म जाँदिनँ, यदि यिनीहरूसँग म गएँ भने यिनीहरूलाई म बाटैमा मार्छु होला। त्यसले गर्दाखेरि चाहिँ अब तँसँग चाहिँ एउटा स्वर्गदूत अगाडि जानेछ, तेरो बाटो तयार गर्नेछ र त्यो स्वर्गदूतले नै तँलाई प्रतिज्ञाको भूमिमा, सुन्नुहोस् है, प्रतिज्ञाको भूमिमा लगेर जान्छ है। अलिकति साउन्ड डिस्टर्ब गरिरहेको छ, कस्तो कस्तो भयो। प्रतिज्ञाको भूमिमा त्यो स्वर्गदूतले तँलाई लगेर जान्छ ल भनेर भन्नु हुँदाखेरि चाहिँ मोसाले के भन्छ, यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने यहाँबाट उता हामी जाँदैनौँ। मोसाको साफ कुरा के हो भन्दाखेरि नि, हामीलाई कनान देशको दुध र मह चाहिएको होइन। हामीले कनान देशको दुध र मह खानु पाए पनि नपाए पनि बिहानै उता नलैजानुहोस् भनेको मिश्र देशमा जाने उपाय थिएन। मिश्र लाल समुद्र काटेर आइसकेको, मिश्र देशमा जाने कुरा भएन। अब त्यहाँदेखि उता नजानुहोस् भनेको उजाड स्थानमै रहनु हो। म उजाड स्थानमा मर्न तयार छु, तर म तपाईँको उपस्थितिलाई त्याग्न तयार छैन। आज धेरै सेवकाई गर्ने मान्छेहरू पनि, धेरै मान्छेहरू प्रभुमा पहिला केही पनि आशिष नहुँदाखेरि हामीले धेरै प्रार्थना गऱ्यौँ, सेवकाई नहुँदा मण्डली नहुँदा मण्डलीको लागि प्रार्थना गऱ्यौँ होला, सेवकाई नहुँदा सेवकाईको लागि प्रार्थना गऱ्यौँ। अनि धेरैजना व्यक्तिले चाहिँ आशिष नहुँदा आशिषको लागि प्रार्थना गऱ्यौँ। तर पछाडि के भयो भन्दाखेरि चाहिँ अब त्यो आशिषमा हामी भुलिन थाल्यौँ, परमेश्वर हामीले बिर्सिपठायौँ। त्यो आशिषमा सेवकाईमा रमाइराखेको छ भने वचन बोल्नु वक्ता भइहाल्यो, अब वचन बोल्दै जान्छ, परमेश्वरको उपस्थिति वास्ता छैन। पास्टर भइगयो, अब मण्डली छँदैछ छ सातवटा, जाऊ भिजिट गर, परमेश्वरलाई जसुकै जाओस्। अब हामीलाई खेत थिएन, खेत पाइहाल्यो, छोराछोरी थिएन, छोराछोरी पाइहाल्यो, त्यो भुलाउँदा भुलाउँदै प्रार्थना जतासुकै जाओस्, प्रभुको उपस्थिति जतासुकै जाओस्। धेरैपल्ट चाहिँ प्रियहरू हामीले आशिषको कारणले गर्दा हामीले हाम्रो परमेश्वरको उपस्थितिलाई गुमाइपठाएको हुन्छ प्रियहरू। अनि त्यहाँनिर अर्को व्यक्ति छ, यहोशू भन्ने व्यक्ति, जसले चाहिँ बिचरा यहोशू झन् माया लाग्दो, मोसासँग त परमेश्वर आम्ने सामने भएको थिए, मजै आउँथ्यो। यहोशू चाहिँ नुनको छोरा यहोशूले त्यो पाल कहिले छोड्दैन, त्यो भेट हुने पाल कहिले म यहोशूसँग परमेश्वर बोल्नु भयो भनेको छैन, यहोशूसँग परमेश्वर बोल्नु भएन। अनि यहोशूलाई एउटा सायद हृदयबाट ठानेको थियो, परमेश्वर मसँग बोल्नु भए तापनि बोल्नु नभए तापनि म उहाँको उपस्थिति छोड्ने छुइनँ। आमेन। कतिपल्ट त बिचरा यहोशूलाई परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्नु पनि परमेश्वरले दिएन। मोसाले यहोशूलाई लगेर गयो पहाडमा अनि डाँडामा। अनि डाँडामा जाँदाखेरि चाहिँ अब अझै त्यो महिमाभित्र प्रभुसँग बात मार्नुको लागि मोसा अगाडि बढ्यो। आधी बाटोमा बिचरा यहोशूलाई परमेश्वर के भन्छ, मोसाले छोडिराख्नु पर्यो। अनि आधी बाटोमा यहोशू बस्नु पर्यो। तलको मान्छेहरू संसारमा रमाइलो होइन, सुनको बासा बनाएर एकदमै रमाइलो गर्नु तल मजै छ। माथि भएको मोसा परमेश्वरको महिमामा आनन्दै छ। त्यो बिचमा झुन्डिने जुन यहोशू छ नि, न तल संसारमा रमाउनु पायो, न परमेश्वरको महिमामा रमाउनु पायो। आधी बाटोमा जवान यहोशू बिचरा कोही बेला छेपारोको डर थाहा होला, कोही बेला खराएको डर थाहा होला, र तर्सिँदै प्रभुको उपस्थितिको नजिक भएर बसिराख्यो। प्रियहरू, close to his presence. Presence थाहा महसुसै नगरे तापनि ऊ बसिरह्यो 40 दिन 40 रातसम्म। मोसा, मान्छेले खालि मोसा कुरा गर्छ, 40 दिन 40 रातसम्म नखाइ बस्यो भन्छ। ऊ त महिमामा थियो बिचरा। त्यो 40 दिन 40 रातसम्म आधी बाटोमा यो चाहिँ के खाँदै बस्यो, ऊ त महिमामा थिएन। सबैभन्दा सुखा अवस्थाबाट गएको चाहिँ यहोशू। संसारमा रमाइलो मान्नु पनि पाएन, परमेश्वरको महिमामा आनन्द मान्नु पनि पाएन। तर त्यो बिचमा आधी बाटोमा ऊ त्यो झुन्डिएर रहनु पर्यो। त्यस्तो अवस्थामा कोही कोही बेला हामी पर्छौँ प्रिय। कोही बेला परमेश्वरको उपस्थिति थाहा हुँदैन होइन, बाइबल पढिराखेको छ, उपस्थिति थाहा हुँदैन, सुखा सुखा लाग्छ, र पनि पढ्नु नछोड्नुहोस्। प्रार्थनामा प्रार्थना आँखा चिम्मा गऱ्यो, प्रार्थना गऱ्यो, प्रार्थना गर्नै मन लाग्दैन, गर्नु नछोड्नुहोस्। एक दिन परमेश्वर तपाईँको जीवनमा उहाँको महिमा प्रकट गर्नुहुनेछ। आमेन, हालेलुया, हालेलुया। यहोशूले यति साह्रो परमेश्वरको प्रेजेन्सलाई मन गर्यो। तपाईँ दाउदको जीवनलाई तपाईँले हेर्नुहोस् त, दाउदले के भनेको छ? मैले परमप्रभुसँग एउटै कुरा मागेको छु, उहाँको मन्दिरमा रहन र उहाँको मुहारमा हेरिरहनको लागि म सधैँभरि उहाँको मन्दिरमा रहनु। एउटै कुरा उसले माग्यो, धेरैवटा कुरा मागेन। दाउदले धेरै कुरा मागेन प्रियहरू। एकपल्ट उसले पाप गर्यो, अनि पाप गरिसके पछाडि पनि अन्तिममा गएर चाहिँ नातान अगमवक्ता आएर चाहिँ उसको पाप देखाइसकेपछि अन्तिममा उसले पश्चाताप गर्यो। पश्चाताप गर्दाखेरि उसले यसरी प्रार्थना गरेन, प्रभु मेरो सिंहासन मबाट नहटाइदिनुहोस्, प्रभु मेरो शक्तिहरू मबाट नहटाइदिनुहोस्, मेरो प्रभुत्वहरू मबाट नहटाइदिनुहोस् भनेर उसले भनेन, मेरो राजा राजकीयपन मबाट नहटाइदिनुहोस् भनेर उसले के भन्यो भन्दाखेरि चाहिँ तपाईँको आत्मा मबाट नहटाउनुहोस् र तपाईँको उपस्थितिदेखि मलाई ननिकाल्नुहोस्। आमेन, हालेलुया। तपाईँले मलाई राजा हुनु इन्कार गर्ने पनि गर्नुहोस्, तपाईँले मलाई इस्राएलदेखि इन्कार गरे पनि गर्नुहोस्, तर मलाई तपाईँको उपस्थितिदेखि मलाई बाहिर नलानुहोस्, तपाईँको सामनेबाट मलाई नहटाउनुहोस् भनेर दाउदले प्रार्थना गरे। तपाईँले भजन सङ्ग्रह 51 तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ, तपाईँको सामनेबाट मलाई नहटाउनुहोस्, तपाईँको उपस्थितिदेखि मलाई नहटाउनुहोस्, तपाईँको आत्मा पवित्र आत्मा मबाट नहटाउनुहोस्। I need your presence. मलाई तपाईँको उपस्थिति चाहिन्छ। हालेलुया। मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ, ला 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 भन्दै गाउँछ। मलाई यीशु त चाहिएको, गीतमा मात्रै रहेछ यीशु चाहिएको। हेर्नुहोस्, हामीलाई खासमा नि तपाईँलाई आशिष चाहिएको कि यीशु चाहिएको? धेरैजनालाई आशिष मात्रै चाहिएको छ। के चाहिएको छ अरे? आशिष मात्रै चाहिएको छ। थाहा छ, एकपल्ट नि सुन्नुहोस्, म एउटा उदाहरण दिन्छु। एकपल्ट के भएछ भने राजाले उर्दी गरेछ अरे क्या, त्यो उसको वरिपरि भएको मान्छेहरूलाई सुन्नुहोस् है, कतिजना वरिपरि उसको छ साथीहरू, जतिजना उसँग उसको साथमा लागेर हिँड्ने व्यक्तिहरूलाई राजाले भनेछ, उसको साथमा भएर हिँड्ने व्यक्तिलाई राजाले भनेछ, ल तिमीहरूलाई मेरो तरबारमा भएको यति दिनसम्म मलाई साथ दियो, तिमीहरूले यति दिनसम्म मलाई साथ दियो, मेरो तरबारमा के के छ तिमीलाई मनपर्ने कुराहरू, तिमीहरूले एक एक कुरा तिमीले मनपर्ने कुरा उठाउन सक्छौ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले कसैले चाहिँ होइन, कोही कोहीले सुन, कोही चाहिँ सुनको थाल, सुनको बटुको, सुनको पैसाहरू पुरा त्यहाँ भएको असल दामी दामी चिजहरू चाहिँ उनी सबैले उठाएछ, कसले के के उठायो। अनि त्यहाँनिर एकजना चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा ह्यान्डिक्याप भनौँ न, के भन्ने त्यसलाई नेपालीमा के भन्छ ह्यान्डिक्यापलाई? अपाङ्ग होइन, अपाङ्ग पनि भन्नु नपाउने भन्छ नि हामी, के अरे अशक्तहरू भनौँ न, अपाङ्ग त्यो व्यक्ति रहेछ। अनि त्यो व्यक्तिले चाहिँ केही लगेर गएर राजालाई च्याप्पै पक्रियो अरे। राजालाई भन्यो भने मलाई केही पनि चाहिएन, मलाई तपाईँ भए पुग्छ। अनि त्यो व्यक्ति चाहिँ सधैँभरि दरबारमा बसेर राजासँगै खानु पाएछ। थाहा छ, धेरैपल्ट सुन्नुहोस् है, एकपल्ट के भन्छ भन्दाखेरि नि, एकपल्ट यो मफीबोशेत भन्ने व्यक्ति एकजना थिए, त्यो चाहिँ जोनाथानको नाति कि के हो, जोनाथानको छोराहरूमध्ये एकजना थियो। अनि त्यो व्यक्तिलाई चाहिँ अन्तिममा दाउदलाई खेद्दाखेरि ऊ चाहिँ छोडिएको हुन्छ। अनि अन्तिममा गएर दाउदले उसलाई भन्छ, मफीबोशेत तिमीले मलाई किन गरेनौ भनेर भन्यो। उसलाई त्यो गर्दाखेरि चाहिँ उसले त्यहाँभित्र उसको नोकरले चाहिँ उसलाई के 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 गरेर उसको सबै जमिनहरू चाहिँ दिइसकेको हुन्छ दाउदले त्यो व्यक्तिलाई, किनभने उसको विरुद्धमा खडा गरेको हुन्छ। अन्तिममा गएर त्यो मान्छेले भन्छ नि फर्केर आएर तिमी मसँग किन आएन भन्दाखेरि मेरो नोकरले मलाई धोका दियो, त्यसले अघि जिन कसेर लगाम कसेर हिँडिसकेछ, मलाई धोका दियो। अनि उसले चाहिँ पुरा कुरा लगाएको हुन्छ, मेरो बाउको के भन्छ राज्य फर्काइदिन्छ भन्ने आशा गरेकोले गर्दा यो बसेको छ भन्छ। अन्तिममा दाउदले भन्दाखेरि चाहिँ के भन्छ भन्दा यस्तो यस्तो गरेर मलाई धोका दियो भन्छ। अनि उसले भन्छ हेर मैले वचन दिइसकेको छु, तिमी र फल्ना उसले चाहिँ त्यो जमिन चाहिँ बाँडेर लानु भन्छ त्यतिखेर। अनि त्यो मान्छेले भन्छ त्यो जमिन त्यसैले लैजाओस्। मफिबोशेतले दाउदलाई भन्छ त्यो जमिन त्यसैले लैजाओस्, तपाईँ आउनुभएछ मेरो लागि त्यही ठुलो कुरा भयो, मलाई जमिन चाहिएको छैन। खासमा म मृत्युदण्डको योग्य थिएँ, मेरो बाउ आमा घरानाले जे गर्यो मलाई मार्नुपर्ने थियो, तर मलाई जुन व्यवहार गर्नुभयो त्यो नै मेरो लागि प्रशस्त छ। मलाई अरू किन चाहियो, धन सम्पत्ति किन चाहियो, त्यो त्यसैले लैजाओस्, मलाई तपाईँ भए पुग्छ। आमेन। मलाई येशू चाहिँ, हामी के संसारको सबैले गाउँ होला, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, हे तपाईँ मेरो पहिलो प्रेम, हे तपाईँ मेरो पहिलो प्रेम, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। पराईलाई आफ्नो भन्नुभयो, प्रेम बिना प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो, प्रेम बिना प्रेम गर्नुभयो, हे येशू तपाईँ मेरो पहिलो प्रेम। हालेलुया। मलाई के चाहिन्छ अरे? येशू चाहिन्छ। एकपल्ट सुन्दर सिंहले, साधु सुन्दर सिंहले चाहिँ नि तिब्बतको जेलमा, तिब्बतमा सेवकाई गर्दै जाँदाखेरि चाहिँ तिब्बतको जेलमा उसलाई चाहिँ जेलमा राखेछ। अनि तिब्बतको जेलमा चाहिँ यस्तो खालको जेल जहाँ चाहिँ विभिन्न किसिमको सर्प बिच्छीहरू एउटै खाडाभित्र राख्ने, सर्प बिच्छीहरू विभिन्न किसिमको किराहरू पनि त्यहाँ राख्दैछ। त्यो जेलखानमा हालिदिँदाखेरि चाहिँ त्यहाँभित्र ऊ बस्नुपर्ने। त्यो बसिराखेको बेलामा उसले परमेश्वरको उपस्थितिलाई थाहा गरेर उसले के भन्छ भन्दाखेरि चाहिँ नि, ख्रिस्टको उपस्थितिले मलाई तिब्बतको जेल पनि स्वर्ग जस्तै लाग्छ, अनि त्यो स्वर्ग चाहिँ कस्तो होला भनेको छ क्या उसले। ख्रिस्टको उपस्थितिले कस्तो लाग्छ अरे? स्वर्ग जस्तै लाग्छ तिब्बतको जेल। कुन चाहिँ तिब्बतको जेल पनि मलाई स्वर्ग जस्तै लाग्छ। प्रियहरू, जतिखेर म बाइबल कलेजमा थिएँ त्यतिखेर मेरो आमा बाबुहरू कोही पनि प्रभुमा थिएन, म र मेरो भाइ मात्रै सुरुमा प्रभुमा थियौँ। अनि त्यतिखेर चाहिँ घरहरूबाट चिठीहरू बिरलै आउँथ्यो, अनि घरबाट सपोर्ट आउँथेन, केही पनि थिएन। अनि कसैको एमओ आउँथ्यो होइन, मनी अर्डर आउँथ्यो, पैसा आउँथ्यो कतिजनाको। अनि मेरो कहिले एमओ सेमो केही पनि नआउने होइन, केही पनि नआउने, एमओहरू केही पनि नआउने। अनि त्यहाँनिर विभिन्न खाँचोमा परेका मान्छेहरू हुन्थ्यो त्यहाँनिर। बिचरा कोही कोही मान्छेहरू चाहिँ खसेको साबुनहरू नि अर्काले धोएर खसेको साबुनहरू सबै हरेकमा गएर सबै किसिमको छिर्के मिर्के साबुनै भइरहेको थियो। एउटा कोही रातो, कोही हरियो, सेतो, सबै साबुन भेला गरेर मुठा पार्ने, मुठा पारेर नुहाउने साथीहरू पनि थियो त्यहाँनिर। त्यस्तो किसिमको साथीहरू थियो बाइबल कलेजमा। अनि मेरो पनि केही पनि नआउने, अनि एमओ आउने र पनि एमओ आउने, आमा बाउ भेट्नु आउने मान्छेहरू दुःखी भइरहेको हुन्थ्यो क्या, निराश भएर जान्छु पनि केही भइरहेको भने परमेश्वरको उपस्थिति बस्छु। प्रभुले मलाई त्यो दिनहरूमा सिकाउनु भयो, म प्रभुको उपस्थिति बस्ने। अनि प्रभुको उपस्थिति बस्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ मलाई उहाँले अँगालो मारेको अनुभूति हुन्थ्यो, कोही अँगालो मारेको अनुभूति हुन्थ्यो। कोही कोही बेला म साँझको 6 बजे परमेश्वरको उपस्थितिमा होइन अलग्गै ठाउँमा जान्थेँ। कसैले किन बाइबल कलेजमा धेरै प्रार्थना गरेर पनि बेसी आँट्ने कि भनेर मान्छेले गिल्ला गर्छ, लुकेर प्रार्थना गर्छ। राम्रो मान्छे आउँदैन बाइबल धेरैपल्ट लुकेर प्रार्थना गर्ने, लुकेर आराधना प्रभुको उपस्थिति बस्नु राति जान्थेँ म। अनि कोही बेला चाहिँ यति साह्रो आनन्द आउँथ्यो। आनन्द आउँदाखेरि चाहिँ कोही बेला म अन्धकारमा त्यसै निकाल्ने आफै गीत गाएँ, आफै नाच्थेँ क्या प्रभुको उपस्थितिमा नि। नाच्दाखेरि कोही बेला यस्तो खुट्टा उचाल्दाखेरि कुर्सीतिर ठोकेर, कोही बेला नली खुट्टामा ठोकेर हुर्कै हुन्थ्यो, यसो गरेँ फेरि एकछिन नाच्न थालिहालेँ। यति साह्रो आनन्द। एकपल्ट के भयो भन्दाखेरि मसँग बाइबल किन्ने पैसा थिएन। बाइबल किन्ने पैसा नहुँदाखेरि चाहिँ यसो हेरेँ, बाइबल एउटा गिदोन बाइबल कसैले गिफ्ट गरेको थियो। अनि गिदोन बाइबल फाटेको थियो भने हत्तु भयो, अब सबै बेसी चलाएर पल्टाको पल्टा गरेर सबै बाहिर खोलै नभएको, किन्ने पैसा छैन।
अनि यसो राखेँ, अनि बाइबल यसो देखेँ, अनि मैले भने राति प्रभुलाई, प्रभु बाइबल च्यातेछ है भनेको। मैले के भने प्रार्थना, प्रभु बाइबल दिनुहोस्, यस आमेन भन्नु परेन। कोही कोही मान्छेले प्रार्थना प्रभुलाई हप्काउँछ, भुइँ कुटेर किन्दा फुटो बनाउँछ, केही पनि प्राप्त गर्दैन। मैले भने प्रभु मेरो बाइबल च्यातेछ है भने। बिहानै एकजना प्रोफेसर हुनुहुन्थ्यो, युएसएबाट आउनुभएको प्रोफेसर हुनुहुन्थ्यो, डक्टर पुन भन्ने हुनुहुन्थ्यो। डक्टर पुनले तीर्थको राम्रो 82 वर्ष पुगिसक्यो, राम्रो आँखा पनि देख्दैन। हो इस तीर्थ भन्दा, हो इस तीर्थ भन्दा, को तीर्थ को भन्दा, म सर भनेको कि साँच्चै हो भन्छ। अब हुन्छ नि, हजुर मै हो, अब कसरी प्रुभ गर्नु, हजुर मै हो अनि भने हिजो बेलुका जतिखेर मैले प्रार्थना गरेँ त्यतिखेर भने हिजो बेलुका यति बजी मलाई पवित्र आत्माले भन्नुभयो, यो बाइबल चाहिँ लगेर तीर्थ भन्ने व्यक्तिलाई दे। र ओपन बाइबल रातो खोल्दा अझै पनि घरमा छ, त्यो बाइबल लिएर हातमा थमाइदियो। हालेलुया। अहिले पनि त्यो मैले राखिरहेको छु। यो चाहिँ परमेश्वर बोल्नु भएकोले गर्दाखेरि दिनुभएको बाइबल मितिसहित उसले दिएको डेट मितिसहित घरमा तपाईँले जानुभयो भने अहिले पनि ओपन बाइबल छ। त्यतिखेरको समयमा 500 कति पर्थ्यो त्यो किन्नु, 500 पैसा एकपल्टमा पाउनु भनेको चाहिँ आकाश हारे जस्तै हो। आकाश हिली त हिली भन्ने गीत छ नि, आकाशै हल्लिँदा पनि त्यो पैसा पाउनु गाह्रो थियो मलाई। तर त्यो मान्छेले बिहानै लिएर सुम्पिदियो। मैले त्यहाँदेखि टेस्टमनी भनेँ, परमेश्वरको उपस्थितिमा के छ अरे? आनन्दको भरपुरी छ। एकपल्ट के भयो भन्दा एकजना साथी प्रभुको उपस्थिति, एकजना मलाई प्रभुमा त्यतिखेर म सिनियर थिएँ, तर एकजना साथी जुनियर थियो, तर पनि ऊ एकदमै 45 वर्ष पुगिसकेको थियो, धेरै प्रभुमा गहिरिएको मान्छे थियो। प्रभुको उपस्थितिमा बस्नु चाहिँ उसले हामीलाई धेरै सिकाउनु भयो, किन उहाँ जुनियर भए पनि प्रभुमा सिनियर हुँदो रहेछ आउनु भएको। अनि उहाँ चाहिँ नि त्यतिखेर प्रभुको पनि धेरै बस्ने मान्छे। अनि प्रभुको उपस्थितिमा बस्दाखेरि चाहिँ एकपल्ट के भयो भन्दाखेरि चाहिँ नि यहाँदेखि झन्डै यो के भन्छ यो दैलो जति चाहिँ परमेश्वरको आत्माले उहाँलाई बोकेर उडाउनु भएको, थाहै पाएन हिँडेको। अचम्म यहाँ थियो, ऊ त्यहाँ भएको मात्रै अनुभव गर्यो। प्रभुले अहिले उहाँलाई पनि शक्तिशाली रूपमा प्रयोग गरिराख्नु भएको छ। परमेश्वरको उपस्थितिमा चाहिँ अचम्म अचम्मको कुरा हुन्छ। आमेन। परमेश्वरको उपस्थितिमा आनन्दको भरपूर। तपाईँले हेर्नुभयो भने नि यो जब प्रेजेन्स अफ परमेश्वरको उपस्थितिको कुरा गर्छौँ त्यहाँनिर तपाईँले हेर्नुभयो भने नि अचम्म तरिकाले परमेश्वरले मानिसहरूलाई बोलाउनु भएको छ। उहाँको उपस्थितिलाई प्रेम गर्ने मान्छेहरूलाई। सामुएल सानै थियो केटाकेटी, आमाले लगेर होइन मन्दिरमा चढाएको जस्तै गरेर छोडिदियो। पहिल्यै प्रार्थनामै त्यस्तो थियो उसको त परमेश्वरको भाषा। अनि सामुएलको अधीनमा उसले प्रभुको सेवा गर्थ्यो। सानो भर्खर टुकुल टुकुल हिँड्ने मान्छे, त्यति सानो केही पनि थिएन। कसै कसैले विद्वानहरूले भन्छ सायद 13 वर्षको उमेरदेखि उसले अगमबानी गर्नु सुरु गर्यो सानो। तर ऊ चाहिँ कहाँ भन्दाखेरि नि अरू कहीँ होइन, सन्दुकको छेउमा सुत्थ्यो अरे। सन्दुक चाहिँ त्यस्तो जग्गा हो जहाँ चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। सन्दुकको छेउमा सुतिरहेको बेलामा राति त्यतिखेर बाइबलले भन्छ दर्शन कम्ती हुन्थ्यो, त्यतिखेर परमेश्वरको आवाज सुनिन्थेन थियो अरे, बिरलै सुनिन्थ्यो। दर्शन पनि कहीँ कहीँ कता कता सपना देखेर दर्शन, त्यो पनि दर्शन सपना दर्शन मात्रै कता कता हुने, त्यो सबै इजरायलमा हराएर गइसक्यो। किनभने इजरायलमा पुजारीहरूले पाप गर्थ्यो, उसको छोरा होप्नी र पिनासले चाहिँ पाप गर्थ्यो त्यतिखेर। त्यसले इजरायलमा सबै कुरा खतम भएर गएको थियो। बिचरा एलीको आँखा पनि धमिलो भइसकेको। अनि त्यस पछाडि सामुएललाई परमेश्वरले, बाइबलले भन्छ परमप्रभुको दियो निभ्न अगाडि सामुएलसँग परमेश्वर बोल्नुभयो। सामुएल, उहाँको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा उहाँको आवाज सुनिन्छ। सामुएल, सामुएल परमेश्वर बोलायो। फेरि त्यो शब्द कस्तो मिठो होला त, सामुएल होइन, बिचरा जानेन, एलीले बोलायो भनेर फेरि कुदेर गयो। तैँले मलाई बोलाएको छैन, गएर सुत भन्छ। फेरि दोस्रो पल्ट सामुएल भन्छ, अहिले त मैले बोलाएकै हो। पक्कै पनि उसले थाहा गर्छ त्यतिखेर एलीले, पक्कै पनि परमेश्वरले यसलाई बोलाएको हो। ज्यू प्रभु तपाईँको दासले सुन्दैछ होइन, भन्नुहोस् प्रभु तपाईँको दासले सुन्दैछ भन्नु है गएर भन्यो। यो समस्या अहिले उल्टो भएको छ। पहिला चाहिँ प्रभुको उपस्थितिमा के हुन्छ, भन्नुहोस् प्रभु तपाईँको दासले सुन्दैछ। अहिलेको मान्छेलाई सुन्नुहोस् प्रभु तपाईँको दास बोल्दैछ। त्यो शब्द प्रभु बोल्दैछ छैन, प्रभु बोल्ने कुरा छैन, हामीलाई बोल्नु बेसी छ, खालि बोल्नु, पेट बोल्ने जतासुकै जाओस्, सुन्नु हामीलाई मतलब छैन। परमेश्वरको उपस्थितिमा चाहिँ हामीलाई परमेश्वरले सुन्नु पनि सिकाउनुहुन्छ। आमेन। भन्नुहोस् प्रभु तपाईँको दासले सुन्दैछ। जब सामुएल भन्नुहोस् न, सामुएललाई परमेश्वर बोल्नु सुरु गर्नुभयो, के भयो भन्दाखेरि 13 वर्षको केटासँग बाइबलले के भन्छ, दानदेखि बर्सेबासम्मै सामुएललाई अगमवक्ता भनेर सबैले मान्यता दिए भन्छ। हालेलुया। अगमवक्ता हो भनेर मान्यता दिन्छ। अब त्यहाँनिर कस्तो होला, बुढो बुढो मान्छेसँग परमेश्वरको वचन छैन, तर सानो जवान। अहिले मान्छेलाई अहिले परमेश्वरको वचन छैन, ए यस्तो मान्छेले के बोल्छ होला है। जब परमेश्वर हामीसँग बोल्नु सुरु गर्नुहुन्छ नि, एलीले के भन्यो, एउटै पनि परमेश्वरले भन्नुभएको कुरा तैँले मलाई लुकाइस् भने परमेश्वरले तँलाई कृपा गरून्।
नलुकाइ भन्नु, सब भन्नु, म सुन्नु तयार छु। हालेलुया। जवानले प्रचार गर्दैछ, बुढोले सुन्नु, चाप्टु भन्नु, परमेश्वरले दिएन भन्, पुलपिट तपाईँ जिम्मा। हालेलुया। यो समस्या छ, परमेश्वरको उपस्थिति बस्नु छैन, मलाई पुलपिट देऊ कि पुलपिट देऊ, हुँदैन। जब परमेश्वरले हामीसँग बोल्नु सुरु गर्नुहुन्छ, परमेश्वरको उपस्थिति बसेपछि हाम्रो अग्रजहरूले आफै जाऊ पुलपिट भनिहाल्नुहुन्छ। हालेलुया। वचन बोल्नु सबै कुरा दिइहाल्छ, तर हामीले परमेश्वरको उपस्थितिलाई रोज्नु पर्यो। आमेन। परमेश्वरको उपस्थितिलाई रोज्नु पर्यो। फेरि परमेश्वरको उपस्थिति इम्पोर्टेन्ट कुरा। दाउद यति साह्रो परमेश्वरको उपस्थितिलाई प्रेम गर्यो। मैले भन्दै थिएँ, उसले पाप गर्यो। अब पाप गरिसकेपछि के भयो? अन्तिममा गएर उसले पश्चाताप गर्दै गर्दाखेरि के भन्यो भन्दाखेरि, पश्चाताप गर्दा अब उसलाई केहीको चिन्ता थिएन, उसलाई सिंहासनको चिन्ता थिएन, उसलाई शक्तिको चिन्ता थिएन, उसको श्रीपेचको चिन्ता थिएन। उसले यसरी भनेन, प्रभु मेरो जसरी हुन्छ श्रीपेच बचाइदेऊ, जसरी हुन्छ मेरो राज्य बचाइदेऊ भनेन। मबाट तपाईँले दिनुभएको राज्य नलानुहोस् भनेन, मलाई राज्यबाट सिंहासनबाट नहटाइदिनुहोस् भनेन, मलाई तपाईँको सामनेबाट नहटाइदिनुहोस्। हालेलुया। मलाई तपाईँको सामनेबाट के छैन, मलाई तपाईँको सामनेबाट चाहिँ के नगर्नुहोस् अरे, नहटाइदिनुहोस्, र तपाईँ मबाट तपाईँको आत्मा चाहिँ नलगाइदिनुहोस्। हालेलुया, हालेलुया। दाउदलाई थाहा थियो, म यो राज्य भएन भने पनि, म राजा हुन सकिनँ भने पनि ख्रिस्टको उपस्थितिले मलाई यो सबै कुरामा परिपूर्णता दिनेछ। हालेलुया, हालेलुया। हामी सेवकहरू यदि पनि सबैजना सेवक लिडर्सहरू हुनुहुन्छ भने तपाईँको सेवकाईमा चाहे सेवकाई नै छिनिने अवस्था भयो भने पनि दुईटा प्रभु र सेवकाई दुईटामा कुन चुन्छस् भन्दाखेरि हामीले सेवकाई होइन, हामीले प्रभु चुन्नुपर्ने हुन्छ। आमेन। सम्पत्ति र प्रभुमा के चुन्छस् भन्दाखेरि हामीले सम्पत्ति होइन प्रभुलाई चुन्नुपर्ने हुन्छ, किनभने उहाँको सम्पत्तिमा होइन, उहाँको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। हालेलुया। त्यो आनन्दले मात्रै हाम्रो जवानीलाई फेरि नयाँ बनाउँछ। आमेन। त्यो आनन्दले हामी बुढो मान्छेहरू भइसकेको भए पनि बुढेसकालमा पनि हाम्रो भित्रबाट जवानीपन बाहिर निस्केर आउँछ। हालेलुया। मर्ने बेलासम्म पनि जवान भएर हामी बस्छौँ। एउटा कसैले भनेको थियो, बुढाबुढी बुढाहरूलाई बुढो मान्छेहरूलाई ढाल्नु त भनेको होइन होला, एउटा ठट्यौली गरेको होला। एउटा बुढो मान्छे बिचरा पाएको मान्छे एकदमै केही नखाई सुतिरहेको थियो अरे। अनि भात बनाइदिउँ बाउ भन्छ अरे, चुप लागेर बस्छ अरे। चिया ल्याइदिउँ बाउ भन्छ अरे, चुप लागेर बस्छ अरे, केही भन्दा पनि हुँदैन। अनि अब पहिल्यै आमा त बितेको रहेछ अरे। अनि अर्को बिहा गरिदिउँ बाउ भनेर हँ भनेर बुढो मान्छेले अर्को बिहा गरिदिउँ बाउ मात्रै भनेको थिएन, हँ। मैले भन्नु खोजेको चाहिँ बुढेसकालमा पनि हाम्रो जवानी फिर्किन्छ, तिनीहरूको जवानी चाहिँ फेरि चिल्को जस्तै नयाँ हुन्छ। हालेलुया। बुढो हुनु ठुलो कुरा होइन, हरेक मान्छे बुढो हुन्छ मैले भने, तर जवानीपन हाम्रो जीवन हुनुपर्छ। कोही मान्छे जवानमै बुढौनीपनले छुएको हुन्छ, कोही मान्छे बुढो भए तापनि ऊभित्र जवानीपनको जोस हुन्छ, केही गर्छु भन्ने भित्रबाट आशा भइराखेको हुन्छ। आमेन। भित्रबाट जोस हुन्छ, प्रभुको निम्ति म केही न केही गरेरै छोड्छु भन्ने भित्र जोस हुन्छ। कतिजना जवानहरूले आफ्नो अघि हिजो पनि मैले भन्दै थिएँ, एकदमै के भन्छ सबै कुरा थाकिसकेको हुन्छ, किनभने ऊभित्र आनन्द भन्ने कुरा, परमेश्वरको आनन्दको कुराहरू लुकेको हुन्छ। तपाईँले जब हामी परमेश्वरको उपस्थितिको कुरा गर्छौँ, परमेश्वरको उपस्थितिको कुरा गर्दै गर्दाखेरि चाहिँ नि हामीले यसरी हेऱ्यौँ भनेदेखि चाहिँ नि परमेश्वरको उपस्थिति तिन किसिमको हुन्छ। सुन्नुहोस् है, परमेश्वरको उपस्थिति तिन किसिमको हुन्छ। एउटा उपस्थिति भने जेनरल प्रेजेन्स भन्छ। एउटा उपस्थिति जेनरल प्रेजेन्स, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सबैतिर हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। यो चाहिँ जेनरल प्रेजेन्स हो, सामान्य। अर्को चाहिँ इन्डवेलिङ प्रेजेन्स भन्छ, त्यो चाहिँ हामीभित्र उहाँ बास गर्नुहुन्छ। विश्वास गर्ने जसले उहाँलाई बोलायो, जसले उहाँलाई स्वीकार गर्यो, उसको हृदयमा उहाँ बास गर्नुहुन्छ। त्यसलाई इन्डवेलिङ प्रेजेन्स भन्छ। हामीभित्र उहाँ बास गर्नुभएको छ भने त्यसलाई इन्डवेलिङ प्रेजेन्स भन्छ, हामीभित्र आन्दोलनी उपस्थिति भन्छ। अर्को उपस्थिति चाहिँ मेनिफेस्टेड प्रेजेन्स भन्छ, अर्को प्रकटित उपस्थिति भन्छ। प्रकटित उपस्थिति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बाक्लो उपस्थितिलाई तपाईँले थाहा गर्नुहुन्छ। जब परमेश्वरले आफ्नो महिमाले सुलेमानको मन्दिरलाई ढाक्नुभयो, त्यति साह्रो बादल त्यहाँनिर भयो, महिमाको उपस्थिति प्रेजेन्स भयो। अनि त्यहाँनिर चाहिँ यस्तो थाहा गर्ने उपस्थिति थियो, जुन उपस्थितिको कारणले गर्दाखेरि पुजारीले त्यहाँ काम गर्न सकेन र मन्दिरदेखि बाहिर निस्क्यो। हरेकले त्यहाँनिर परमेश्वरको प्रेजेन्सलाई देख्न सक्थ्यो, परमेश्वरको प्रेजेन्स देख्न सकिने हुन्छ, परमेश्वरको प्रेजेन्स थाहा गर्न सकिने हुन्छ, परमेश्वरको प्रेजेन्स चाहिँ महसुस गर्न सकिने हुन्छ। पेन्टेकोस्टको दिनमा परमेश्वरले आफ्नो उपस्थिति चाहिँ देखिने गरिदिनु भयो। आगोको जिब्राहरू जस्तै झरे भन्छ। हुरुरुरुरु हावा आयो अनि आगोको जिब्राहरू जस्तै भएर उनीहरूभित्र पसे भन्छ। अनि जब परमेश्वरले आफ्नो मेनिफेस्टेड प्रेजेन्स, प्रकटित उपस्थिति दिनुहुन्छ, त्यतिखेर हामीलाई विभिन्न किसिमको लतहरूबाट स्वतन्त्र पार्नुहुन्छ, हामीलाई विभिन्न किसिमको रोगहरूबाट छुटकारा दिनुहुन्छ, हामीलाई विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्नुहुन्छ, समस्यादेखि त्यहाँनिर उहाँले बाहिर निकाल्नुहुन्छ। त्यतिखेर तपाईँले परमेश्वरको उपस्थितिलाई लिटरली महसुस गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यो लिटरल उपस्थितिमा चाहिँ कति बेला तपाईँले परमेश्वरको आवाज सुन्नु सक्नुहुन्छ। मैले लाइफमा दुईपल्ट चाहिँ अडिबल भोइसबाट परमेश्वरको आवाज सुनेको छु। अडिबल भोइसबाट सुन्ने, जसरी मान्छे बोल्छ नि त्यसरी प्रभु बोल्नुभयो। त्यही लिटरल उपस्थितिमा कोही बेला तपाईँले चाहिँ दर्शन देख्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई दर्शन दिनुहुन्छ। कोही बेला तपाईँको जीवनमा करेन्ट जस्तो फिल भएर तपाईँले महसुस गर्नुहुन्छ, कोही बेला तपाईँको जीवनमा हावा आएको महसुस गर्नुहुन्छ, कोही बेला तपाईँको शिरदेखि तेल बगेको अनुभव गर्नुहुन्छ। तर परमेश्वरको हातमा तेल हुनुहुन्न, परमेश्वरको हातमा करेन्ट पनि हुनुहुन्न, तर उहाँले प्रकटित उपस्थिति दिनु हुँदाखेरि परमेश्वरले तपाईँ र मलाई प्रकट हुने उपस्थिति जब दिनुहुन्छ, महसुस गर्ने उपस्थिति भित्रबाट उहाँले लानुहुन्छ। त्यो महसुस गर्ने, प्रकट गर्ने उपस्थिति चाहिँ मा चाहिँ आनन्दको भरपुरी हुन्छ। हालेलुया। जब तपाईँ त्यो उपस्थितिलाई थाहा गर्नु सुरु गर्नुहुन्छ नि प्रियहरू, त्यो उपस्थिति तपाईँले महसुस गर्नु सुरु गर्नुहुन्छ नि, त्यतिखेर तपाईँको जीवनमा आनन्दको भरपुरी उमडिन्छ। त्यो चाहिँ एकैचोटि त्यो चाहिँ पर्खिनु पर्ने हुन्छ। जेनरल उपस्थिति तपाईँले पर्खे पनि नपरेको पनि त्यहाँ हुन्छ। इन्डुरिङ प्रेजेन्स, प्रभुले भन्छ, हेर जगतको अन्तिमसम्म म तिमीहरूको साथमा छु, तिमीहरूको साथमै छँदैछु। त्यो चाहिँ इन्डुरिङ प्रेजेन्स हो। प्रभुले भन्नुभयो, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा हुनेछु भनेको चाहिँ प्रकटित उपस्थिति हो। मेनिफेस्टेड प्रेजेन्सको विषयमा मैले कुरा गर्नुभएको। अब प्रभु जहाँ पनि हुनुहुन्छ, कहाँ दुई वा तिनजना भेला हुन्छ फेरि प्रभु हुनुहुन्छ। प्रभु हामी भित्रै हुनुहुन्छ, फेरि भेलामा पनि प्रभु हुनुहुन्छ। त्यो भन्नु खोजेको कि अलरेडी हामीभित्र छ, किन भेला हुनु पऱ्यो भन्छ नि प्रियहरू। त्यो उहाँले भेला हुँदाखेरि म त तिमीलाई दिन्छु उपस्थिति भनेको चाहिँ प्रकटित उपस्थितिको विषयमा कुरा गर्नुभयो। मोशाले भनेको पनि तपाईँको उपस्थिति हामीसँग जाओस्, यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने त हामीलाई यहाँदेखि उता नलैजानुहोस् भनेको चाहिँ त्यो प्रकटित उपस्थिति हो, जहाँ परमेश्वरले बादलको खम्बा, घरिघरि बादलको खम्बा के भन्छ, बादल र आगोको खम्बा, राति चाहिँ आगोको खम्बा, दिउँसो चाहिँ बादलको खम्बा दिएर उहाँले प्रकटित उपस्थिति दिनुहुन्थ्यो। मानिसहरूले देख्थे, मानिसहरूले महसुस गर्थे। अनि आज पनि मण्डलीमा सुन्नुहोस् है, आज पनि मण्डलीमा परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रकटित उपस्थिति दिन सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया। There is a fullness of joy in His presence. उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। Learn to spend time in His presence. उहाँको उपस्थितिमा समय बिताउने हामीले के गर्नुपर्छ? सिक्नुपर्छ। Unless we learn how to be in His presence, जबसम्म तपाईँ चाहिँ उहाँको उपस्थितिमा कसरी बसिरहने भन्ने कुरा तपाईँले सिक्नुहुन्न, तबसम्म you cannot accomplish much. तपाईँले धेरै कुरा परमेश्वरको राज्यको लागि गर्न सक्नुहुन्न। तपाईँको हाइएस्ट पोटेन्सियलिटीमा हामी आउन सक्दैनौँ कहिले पनि। त्यहाँ त्यो ठाउँमा तपाईँको जवानीमा, चाहे तपाईँ जवान होस्, चाहे वृद्ध होस्, चाहे सेवक होस्, सेविका होस्, पास्टर होस्, अनि त्यहाँदेखि तपाईँहरू एल्डर, डिकन, जो पनि तपाईँ हुनुहुन्छ, जबसम्म हामी चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने हामीले सिक्रेटलाई हामी बुझ्दैनौँ, हाम्रो जीवनको सेवकाईको लिमिटेसन हुन्छ। तर जब हामी परमेश्वरको उपस्थितिमा आफूले आफूलाई लगाउन सुरु गर्छौँ, हामी लिमिटेडबाट अनलिमिटेडमा हामी परिणत हुँदै जान्छौँ, हामी अथाह हुँदै जान्छौँ, हाम्रो सीमा क्षेत्रहरू वृद्धि हुँदै जान्छ। आमेन। हाम्रो सीमा क्षेत्रहरू वृद्धि हुँदै जान्छ, हामी वृद्धि हुँदै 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 जान्छौँ हाम्रो सेवकाईमा। किनभने जति पनि तपाईँको महान प्रभुको दासहरू तपाईँले हेर्नुभयो भने परमेश्वरको उपस्थितिलाई उसले प्रेम गरेको हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने मरियमको कुरा तपाईँले हेर्नुभयो भने मार्था र मरियम हेर्नुहोस् त, मार्थाले आफ्ना प्रभु येशू ख्रीष्टलाई चाहिँ के गर्यो? बोलाएको। मार्थाले गएर बोलाएको, आफ्नो घरमा आउनुहोस् न प्रभु भनेर लगेको थियो। तर अनि घरमा गइसकेपछि येशू र उहाँको सँगै आउने साथीहरूलाई चाहिँ खानेकुरा दिनुको लागि बिचरा मार्था चाहिँ पुरा के गर्यो, त्यही कुरा त्यही धुनमा लागेको लागेकै लागेको लागेकै छ। अनि मरियम चाहिँ फेरि प्रभुको कुरा सुन्नुलाई उहाँको चरणमा बसेर बसिराखेको छ। अन्तिममा धेरै हत्तु भएपछि मार्थालाई रिस उठ्छ, मार्थालाई धननै हुन्छ, अनि एउटा तीरले दुइटै शिकार मार्ने कोसिस गर्छ। प्रभु मेरो बहिनीले मलाई काममा सघाएको तपाईँ देख्नुहुन्न? के तपाईँको पारा? दुईजनालाई, बहिनीलाई पनि गाली गर्यो, प्रभुलाई पनि गाली गर्यो। सायद त्योभन्दा साह्रै अति भयो होला, हुनसक्छ किचनबाट यसो पर्दाबाट यसो छलिँदै होइन, आइज भन्दा पनि के होइन होला बहिनीले गर्दै हुन्छ नि मान्छे, होला होला के के गर्यो होला, झनै एक्टिङ गर्दै दिदी बहिनीहरूले साह्रै गरेर गरिरहन्छ नि। अनेक गर्दा पनि ऊ दिदीतिर उसको आँखै छैन।
प्रभुको मुखमा हेरेर बसेर सुनेको सुनेकै सुनेको सुनेको चाल बुझ्छ र आइज भन्दा पनि केही गर्दा पनि भएन। अन्तिममा साह्रै भएन ल, प्रभु मेरो बहिनीले मलाई कानमा नलाएको देख्नुहुन्छ, रुनु हुँदै भन्यो होला। अनि प्रभुले भन्नु, जहिले पनि प्रभुले दुईपल्ट भनेपछि इम्पोर्टेन्ट कुरा भन्नुभयो, मार्था मार्था तिमी धेरै विषयलाई लिएर चिन्तित हुन्छौ, तर मान्छेलाई चाहिएको एउटै कुरा हो, त्यो उत्तम भाग चाहिँ मरियमले रोजेकी छ, त्यो चाहिँ उनीबाट खोसिने छैन। के भनेर? त्यो उनीबाट खोसिने छैन। अन्तिममा त्यो घरमा एउटा घटना घट्यो पछिबाट। घटना घटिसकेपछि के भयो भन्दा उसको भाइ मऱ्यो, लाजरस मऱ्यो। अनि त्यसबाट पहिला चाहिँ मार्था आउँछ, उसले भन्छ प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर पनि म विश्वास गर्छु अझै पनि परमेश्वर पितालाई तपाईँले जे माग्नुहुन्छ उहाँले दिनुहुन्छ। उहाँले भन्नुहुन्छ तिम्रो भाइ फेरि बौरी उठ्नेछ। हो प्रभु म जान्दछु कि पुनरुत्थानको दिनमा बौरी उठ्छ। प्रभुले भन्नु पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्नेहरू मऱ्यो भने पनि बौरी उठ्नेछ, बाँच्नेले विश्वास गर्ने कहिले पनि मर्ने छैन, त्यो तिमी विश्वास गर्छौ? अनि हो प्रभु, त्यसलाई उसले झड्काउँछ, हो प्रभु तपाईँ क्रिस्ट हुनुहुन्छ भनिकन विश्वास गर्छु। म बौरी उठ्ने कुरामा होइन, क्रिस्ट हुने कुरामा विश्वास गर्छु। पछि के भन्छ अन्तिममा मरियम गुरुजी आउनुभयो, थाहा भएर स्पिड जान्छ, त्यही शब्द दोहोऱ्याउँछ मरियमले, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। तर त्यो भन्नुभन्दा अगाडि चाहिँ ऊ येशूको पाउमा लम्पसार परेर घोप्टो पर्छ। भन्नुको मतलब चाहिँ नि त्यो समय पुरानो नियममा चाहिँ के हो भन्दाखेरि आराधना भनेको चाहिँ परमेश्वरको सामने लम्पसार परेर के भन्छ लम्पसार परेर आराधना भन्ने बुझ्थ्यो। त्यो समय सुन्नुहोस् है, त्यस्तो भाइ मरेको बेलामा पनि यत्रो चोटहरू प्रभु आइदिएको भए भित्र गुनासो उठाउँथ्यो, त्यो गुनासोभित्र पनि उसले परमेश्वरलाई आराधना गर्नु छोडेन। अनि त्यो उसको आँसुलाई देख्यो, जब मार्थाको मरियमको आँसुलाई देख्यो, बाइबलले भन्छ येशू अति विचलित हुनुभयो। अनि त्यहाँनिर बिचरा लाजरस मऱ्यो भने येशू रुनु भएको होइन, त्यहाँ रुनुभयो। मत्ती के भन्छ यौना 11:35 येशू रुनुभयो भनिन्छ। येशू चाहिँ बिचरा लाजरस मऱ्यो भनेर रुएको होइन, लाजरस बौरी उठ्छ भन्ने उहाँलाई थाहा थियो, तर मरियमको आस्थालाई, मरियमको हृदयलाई येशूले देख्नुभयो र उहाँ बग्किन जानुभयो। हालेलुया। जो व्यक्ति प्रभुको उपस्थितिमा बस्छ नि त्यसले येशूको हृदयलाई छुन सक्छ। The one who stay in the presence of God can touch the heart of God. परमेश्वरको हृदयलाई छुन सक्छ। फेरि धेरैपल्ट हाम्रो प्रार्थनाहरू थुप्रो भयो होला, but it cannot touch. If our prayer doesn't touch the heart of God, the answer will not come. जबसम्म हाम्रो प्रार्थनाले परमेश्वरको हृदयको ढुकढुकीलाई छुँदैन, तबसम्म हाम्रो प्रार्थनाको उत्तरहरू आउनु गाह्रो हुन्छ। फेरि might have prayed ल, हामीले धेरै प्रार्थना गऱ्यौँ होला, तर हृदयको ढुकढुकी हामीले येशूको परमेश्वरको हृदयलाई हामी छोएकै छैनौँ। महत्त्वपूर्ण कुरा हो। र उहाँको उपस्थितिमा जब हामी जति बेसी उहाँको उपस्थितिलाई प्रेम गर्छौँ, त्यति बेसी उहाँको हृदयको ढुकढुकीलाई हामी सुन्न सक्छौँ। आमेन। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। त्यहाँदेखि के छ? प्राणभन्दा प्यारो। मैले हाईमा सुनेको रहेछ, त्यहाँ नगाउनु होइन। येशूको छातीमा ढुकढुकिने होइन, येशूको छातीमा ढुकढुकिने, येशूको आँखामा बसिरहने होइन। त्यो चाहना, त्यो हृदय तपाईँ र म भित्र परमेश्वरले दिनुभएको छ। प्रियहरू, स्वर्ग चाहिँ नि त्यहाँ भएको सुन्दर फुलहरूले, सुनको सडकहरूले होइन, प्रभु येशू ख्रीष्टको कारणले गर्दा सुन्दर छ। आमेन। यदि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नि नर्कमा गयो भने त्यो पनि स्वर्गीय हुन्छ, त्यो कुरा नर्कमा जानुहुन्न। हालेलुया। हामीले जुन दिन तपाईँ र प्रियहरू, जुन दिन तपाईँ र मैले उहाँको प्रेजेन्सलाई जब प्र्याक्टिस गर्छौँ नि, उहाँको प्रेजेन्सलाई हामी सुरु गर्छौँ, तपाईँको झुपडी पनि दरबार हुन्छ। किनभने जब राजा आउँछ, राजा बसेको ठाउँमै दरबार हो। Hallelujah. It's not all about building. तपाईँको घरमा दरबार बनाउन चाहनुहुन्छ? प्रभुको प्रेजेन्सलाई बोक्नुहोस्। When you carry the presence, जो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ नि, उसले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छ। आमेन। एकजना चार्ल्स फिन्नी भन्ने प्रभुको महान दास हुनुहुन्छ। चार्ल्स फिन्नी भन्ने व्यक्ति चाहिँ नि कुनै पनि ठाउँमा जाँदाखेरि नि त्यो व्यक्ति हिँडेर जाँदाखेरि त्यहाँनिर रक्सी खाने रक्सी खानै छोड्थ्यो अरे, रक्सी नखाऊ भन्नु पर्थेन। भट्टीहरू त्यो एकपल्ट त्यो ट्रेनबाट भएर जाँदाखेरि चाहिँ त्यो व्यक्ति ट्रेनबाट भएर जाँदा त्यहाँको वरिपरिको सहरको मान्छेहरू सतर्क भएको थियो लडेर, कतिजना मान्छेहरू निको भयो त्यतिकै चार्ल्स फिन्नी ट्रेनबाट भएर जाँदाखेरि। भन्नुको मतलब चाहिँ जब हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्न सुरु गर्छौँ नि प्रियहरू, तपाईँ रक्सी भट्टीमा जानुभयो भने नि रक्सी भट्टी बन्द गर भन्नु पर्दैन, तपाईँको उपस्थिति रक्सी भट्टी बन्द हुनेछ। तपाईँ रेड लाइट एरियामा जानुभयो भने रेड लाइट एरिया पनि बन्द हुनेछ, किनभने तपाईँले परमेश्वरको उपस्थितिलाई बोकेर जानुभयो।
त्यो नर्क पनि तपाईँले अघि स्वर्गीय बनाइसकेको हुनुहुनेछ। आमेन। अशान्ति भएको घरमा जानुहोस्, शान्ति आइहाल्छ। मेलमिलाप नभएको घरमा जानुहोस्, मेलमिलाप आइहाल्छ। केही गर्दा जागृति नआएको मण्डलीमा जानुहोस्, जागृति सुरु भइहाल्छ। हालेलुया। त्यो तपाईँले गरेको होइन, त्यो कसले गरेको भन्नुहोस् त? ख्रीष्टको उपस्थितिले गरेको। अनि त्यो ख्रीष्टको उपस्थिति त्यो व्यक्ति मात्रै बस्छ जो व्यक्ति चाहिँ साँच्चै नै मोसाले जस्तो भिडदेखि अलग्गै आफूले आफूलाई लान्छ। प्रियहरू, तपाईँ र मैले आफूले आफूलाई भिडदेखि अलग गर्न सिक्नुपर्छ। आमेन। We should learn to separate ourselves from all crowd. यो क्राउडबाट, भिडबाट तपाईँ र मैले आफूले आफूलाई बाहिर लानु सिकेनौँ भनेदेखि, अलग्गै लानु सिकेनौँ भनेदेखि, we cannot practice the presence of God. We cannot practice the presence of God. कसरी हामीले परमेश्वरको उपस्थितिलाई मेन्टेन गर्न सक्छौँ? How can we maintain the presence? म अलिकति तपाईँलाई भन्न चाहन्छु र अहिलेको सेसनलाई बन्द गर्न चाहन्छु, किनभने हाम्रो समय मलाई अलिकति एक्सटेन्ड गरेर 15सम्म जानुहोस् भनिदिएको छ। अब मसँग अलिकति समय छ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको उपस्थितिमा रहिरहनुको लागि चाहिँ पहिलो नम्बर चाहिँ हामी वचनमै रहनुपर्छ, वर्डमै रहनुपर्छ, परमेश्वरको वचनमा रहनुपर्छ। किनभने यूहन्ना 1:1 भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर भन्छ। आमेन। यूहन्ना 1:14 भन्छ, वचन देहधारी भयो। त्यसले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी प्रभुको उपस्थितिमा हुनुको लागि वचनसँग रहनुपर्छ, वचनसँग रहिरहनुपर्छ। परमेश्वरको वचन सरर पढ्ने मात्रै होइन, वचन पढ्ने एउटा कुरा हो, वचनमा रहिरहने एउटा कुरा। मस्तिष्कमा, विवेकमा, हृदयमा खाँदिरहनुपर्छ, उहाँसँग भएर वचनलाई मनन गरिराख्नुपर्छ। वचनसँग रहनु भनेको हर समय परमेश्वरको वचनलाई मनन गर्नु। बाइबल पढ्नु कोही कोही बेला होइन, उपवास र प्रार्थना भन्छ नि, कोही कोही बेला तपाईँले उपवास र वचन पनि राख्नुपर्ने हुन्छ। उपवास बस्यो, वचन पढेर के भन्छ, कोठाबाट निस्क्यो भने वचन पढिरह्यो, अल्छी लाग नलाग एकछिन पढ्यो, अल्छी लाग्यो, एकछिन सुत्नु गएर सुत्यो, उठ्यो, फेरि वचन खालिहाल्यो। कहिलेसम्म अल्छी लाग्दो रहेछ त? हालेलुया। कहिलेसम्म अल्छी लाग्दो रहेछ? जहिलेसम्म अल्छी लागिरहेछ तहिलेसम्म पढिरहनुहोस्। एक दिन न एक दिन तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्नुहुनेछ। आमेन। किनभने उहाँ जहाँ उहाँको वचन हुन्छ, उहाँ आफू त्यहाँ उपस्थित हुनुभएको हुन्छ। अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि, हामीले विश्वासद्वारा त्यो हाम्रो परमेश्वरको उपस्थितिलाई, चेतनालाई जगाउनुपर्छ। किनभने नि प्रियहरू, सधैँभरि हामी महसुस गरिरहन सक्दैनौँ। किनभने चाहिँ हाम्रो चेतनामा, हाम्रो विवेकमा चाहिँ नि अरू अरू कुराले स्थान पाउँदै जान्छ। त्यसले गर्दा प्रभुको प्रेजेन्सलाई हामीले नि चेतनामा हामीले फिल गर्नुपर्छ, प्रभु मसँग हुनुहुन्छ। आमेन। जब तपाईँले कतिपल्ट चाहिँ नि परमेश्वरको उपस्थितिलाई थाहा गर्नुको लागि कोही बेला आधी घन्टा एक घन्टै लाग्छ प्रभुको उपस्थिति बस्नुको लागि, उहाँको प्रेजेन्सलाई पर्खेर कोही बेला एक डेढ घन्टै लाग्छ कतिपल्ट। किनभने नि हामी वर्ल्डमा यति साह्रो भिजेको हुन्छौँ, वर्ल्डमा यति साह्रो सेचुरेटेड भएको हुन्छौँ, हाम्रो विवेकमा नि निकै समयसम्म हरन बजेकै आइरहेको छ, कसले के भनेकै आइरहेको छ, फल्लाको कुखुरा मरेको, फल्लाको बाख्रा मरेको, होइन, फल्लाको गाईले झन्डै हानेको कुराहरू हाम्रो दिमागमा आइरहन्छ, कुकुरले झन्डै टोकेकोहरू आउँछ, पैसा लगेको नतिरेको कुराहरू थुप्रो आइरहन्छ। पहिला पहिला कुरा कसले धोका दिएको, कसले के दिएको, कसले के गरेको कुरा दिमागमा आइरहन्छ। अनि दिउँसो इभन साँझमा प्रार्थना गर्दा दिउँसोकै कुरा कतिपल्ट आइरहन्छ, दिमागमा आइरहन्छ। त्यसले गर्दा त्यो विवेक चाहिँ एकदमै बेसी प्याक भएकोले गर्दा परमेश्वरको उपस्थिति हामी थाहा गर्न सक्दैनौँ। परमेश्वर त हामीसँगै हुनुहुन्छ। त्यसले गर्दा पहिलो नम्बरमा परमेश्वरको उपस्थिति, दोस्रो नम्बरमा परमेश्वरको उपस्थितिलाई थाहा गर्नुको लागि हामीले हाम्रो विवेकलाई के गर्नुपर्छ, क्लिन गर्दै रहनुपर्छ। हाम्रो विवेकबाट हामी भित्रभित्र पस्नुको लागि टाइम, it takes time, हामीलाई समय लाग्छ परमेश्वरको उपस्थितिलाई थाहा गर्नुको लागि। अर्को नम्बरमा चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिसँग बस्ने प्रभुको जनहरूसँग हामीले सङ्गति गरिराख्नुपर्छ। आमेन। परमेश्वरको उपस्थितिमा बस्ने, त्यसले गर्दाखेरि चाहिँ जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु भन्नु कारणै त्यही हो। परमेश्वरको प्रेजेन्समा बस्ने प्रभुको दासहरूसँग हामी जहिले पनि बसिराख्यौँ भने उहाँको उपस्थितिमा हामी के हुँदै जान्छौँ, वृद्धि हुँदै जान्छौँ। We'll maintain the presence of God. परमेश्वरको थाहा, जति बेसी तपाईँले परमेश्वरको उपस्थितिलाई थाहा गर्दै जानुहुन्छ नि, त्यति बेसी तपाईँले आफूले आफूलाई परिवर्तन हुँदै गरेको थाहा गर्नुहुन्छ। किनभने उहाँले यो प्रेजेन्स, यो पृथ्वीमा उहाँले आफ्नो प्रेजेन्स दिनुहुन्छ। आमेन। यो चाहना गर्नु पर्यो, किनभने उहाँ तिर्खाउनेलाई मात्रै, तिर्खाउनेसँग उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। He is interested to those who have hunger and thirstiness, जोसँग भोका र प्यासापन हुन्छ। प्रभुले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू के हुनेछन् अरे? तृप्त हुनेछन्। तिनीहरू के हुनेछन्? तृप्त हुनेछन्। र हामी प्रार्थना गरौँ प्रियहरू। दोस्रो सेसन हामी सायद म तपाईँको निम्ति प्रार्थना, प्रभुको प्रेजेन्सको लागि म तपाईँको निम्ति केही क्षण अहिलेको दोस्रो सेसनमा सायद प्रार्थना म तपाईँको लागि गर्न चाहन्छु। तर हामी अहिले प्रार्थनामा प्रभु मलाई त्यो भोक दिनुहोस्, त्यो तृष्णा दिनुहोस्। हामी छोटो प्रार्थना गर्नेछौँ।